हेलो साथीहरू, नमस्ते अनि नमस्कार सम्पूर्णलाई स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। एकदमै नयाँ डिमान्ड हो यो। तपाईहरु यदि रेस्टुरेन्ट लाइनमा काम गर्न इच्छुक हुनुहुन्छ भने यो चाहिँ रेस्टुरेन्ट लाइनको डिमान्ड हो। कुनै कम्पनी अथवा सेक्युरिटी गार्ड त्यस्तो फ्याक्ट्री लाइनको डिमान्ड होइन, यो रेस्टुरेन्ट लाइनको डिमान्ड हो। रेस्टुरेन्टको लागि आएको छ डिमान्ड। कुन कम्पनी हो र कुन मेन पावर डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्ड साथै अन्य जानकारीहरू पनि यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। तपाईहरुकै सल्लाह सुझावको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरू पनि अवश्य पनि बनाउने नै छु। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलमा जोड्नुहोला। आउनु साथी सुरु गरौँ। कुन कम्पनी कुन रेस्टुरेन्टको डिमान्ड हो र कतिजनाको डिमान्ड छ र कहिले अन्तर्वार्ता छ र कुन मेन पावरमा डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला।
ल साथीहरू, यो भनेको एकदमै जिरो कस्टमा हो। यहाँ देख्न सक्नुहुन्छ assembly zero cost recruitment opportunity in Malaysia, पूर्णतया शून्य लागत अन्तर्गतको मलेसियामा वैदेशिक रोजगारको अवसर भनेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ आफै पनि। र एकदमै शून्य लागतमा हो यो। यसको पूर्व स्वीकृति मिति यहाँ देख्न सक्नुहुन्छ 2082 8 महिना 23 गते र एलटी नम्बर देख्न सक्नुहुन्छ 334997 आयो। एलटी नम्बर प्रयोग गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ जस्ताको तस्तै विवरण। र यहाँ रेस्टुरेन्ट भनेको छ, कामदारको पद रेस्टुरेन्ट क्रो भनेको छ। रेस्टुरेन्टको लागि 25जना पुरुषहरूको माग भइआएको छ र सम्बन्धित काममा दक्ष भनेको छ। योग्यता भनेको सम्बन्धित काममा दक्ष र यो चाहिँ इटालियन को जानेकोलाई चाहिँ इटालियन आइटम डिस बनाउन जानेकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। अनुभवी इटालियन रेस्टुरेन्ट स्टाफलाई प्राथमिकता दिइनेछ भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यसको अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा पुसको 29 गते यानि कि 2025 जनवरी 13 तारिकमा हुँदैछ। आज चाहिँ 7 तारिक भइहाल्यो, 13 तारिकमा चाहिँ यसको अन्तर्वार्ता हुँदैछ। तपाईँहरू पनि यदि जान चाहनुहुन्छ भने मेन पावरमा सम्पर्क गर्नुहोला। एससिसी मेन पावर कम्पनी प्राली भनेर मेन पावरको नाम देख्न सक्नुहुन्छ। यदि इच्छा छ भने तपाईँहरू पनि यहाँ दिएको नम्बरमा अथवा मेन पावरमै गएर पनि सम्पर्क गरेर तपाईँहरू यस रेस्टुरेन्ट लाइनमा आउन सक्नुहुन्छ मलेसियाको लागि। रेस्टुरेन्ट लाइनमा एकदम राम्रो छ अहिलेको अवस्थामा। प्राय सबै रेस्टुरेन्ट लाइनहरू राम्रो नै छ भनौँ। एकदम राम्रो चल्छ रेस्टुरेन्टहरू यहाँ मलेसियामा। म पनि मलेसियामै भएको हुनाले म देखिराखेको हुन्छु, प्राय सबै रेस्टुरेन्टहरू एकदमै राम्रो चलिरहेको हुन्छ, भिडभाड एकदमै हुन्छ। किनभने यहाँ धेरै मान्छेहरू रेस्टुरेन्टमै हो खाने, पकाएर खाने कोही हुँदैन, किनभने दिनभरि ड्युटीमा हुन्छ, अब खानै पर्यो, अब पकाएर भ्याउँदैन रुममा पकाएर खान अथवा के हो, सबैले रेस्टुरेन्टमै खाएको हुन्छ। त्यसैले रेस्टुरेन्टमा राम्रो कमाइ हुने सम्भावना पनि धेरै छ। त्यसैले यो मेन पावरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। नम्बरमा पनि सम्पर्क गरेर बुझ्नुहोला के कस्तो लाग्छ, बुझेर आफ्नो इच्छा लाग्यो भने चाहिँ आउन सक्नुहुन्छ है त।
पक्कै पनि साथीहरू, यो डिमान्डको बारेमा त छोटकरीमा हल्का फुल्का वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै तपाईँहरू सामु जानकारी गराएको छु। यदि तपाईँहरू पनि विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने मेन पावरमा गएर सम्पर्क गर्नुहोला, किनभने सम्पूर्ण जानकारी मेन पावरमै हुन्छ। मैले त मात्र तपाईँहरूको माध्यम बनेर यो वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै जानकारी गराएको मात्र हो। मात्र सानो जानकारी तपाईँहरूलाई थाहा होस्, जानकारी होस् भन्नको लागि, सम्पूर्ण जानकारीको लागि चाहिँ मेन पावरमै सम्पर्क गरेर राम्रोसँग बुझ्नुहोला। रेस्टुरेन्ट लाइनमा चाहिँ राम्रै हुन्छ भनौँ न। ओभर टाइमहरू 2 घन्टा 3 घन्टा अनिवार्य रूपमा चलिरहेको नै हुन्छ।
किनभने मलेसियामा धेरै मान्छे रेस्टुरेन्टमै खाने हुन्छ। यहाँको मान्छेहरू, काम गर्ने मान्छेहरू बाहिरबाट आएको सबैले पकाएर खाने भन्दा किनेरै खाने, रेस्टुरेन्टमै खाने हुन्छ। त्यही भएर रेस्टुरेन्ट लाइन चाहिँ एकदम जताकतै प्याक प्याक हुन्छ, आफूले देखेको कुरा हो। त्यसैले रेस्टुरेन्ट लाइनमा चाहिँ एकदम राम्रो पनि हुन्छ। मेरो एक दुईजना साथीहरू पनि छ रेस्टुरेन्ट लाइनमा, राम्रो नै हुन्छ कमाइ रेस्टुरेन्ट लाइनमा। त्यसैले विचार गर्नुहोला तपाईँहरू पनि, मैले राम्रो हुन्छ भन्दैमा तपाईँहरू आउने पनि होइन, आफै एकदम विचार गर्नुहोला र मेन पावरमा बुझ्नुहोला के कस्तो छ, त्यही अनुसार आउन सक्नुहुन्छ है त। हस्त साथीहरू, आजलाई यति नै, फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। जय नेपाल।